अनि काठमाडौँबाट पोखरा लग्दा मानवाधिकार हनन भएन, चितवनबाट पोखरा लग्दा हनन भयो। यो पनि कुनै व्याख्या हुन्छ?
प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि कम्बोडिया काण्ड भनेर 32.5 अर्ब रुपियाँ आएको थियो। त्यसमा तपाईँहरूले त्यो छानबिन गर्नुको सट्टा जसले प्रमाण भनेर निकालेको थियो दुर्गा प्रसाईले, उहाँलाई नै लगेर थुनिदिनु भयो। यसमा पनि अन्याय र प्रतिशोध साधिएको प्रश्न भएन र?
यसले चाहिँ त के भने यो लोकतन्त्र हो, यसलाई भिडतन्त्रमा नबदल्नु, सडकबाट न्याय दिने प्रयास नगर्नु।
सुशासन कहाँ कायम भयो त?
प्रचण्डजीले जुन टिप्पणी गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो, त्यस्तो टिप्पणी गर्नुहुन्न। कहाँनिर प्रतिशोध भएको छ देखाउनु पर्यो नि।
अनि महामन्त्री गगन थापाज्यूले भन्नुभयो म संसदमै बोलेर म देखाइदिउँ, प्रमाण देखाइदिउँ भनेर धेरै पटक उहाँले संसद अवरुद्ध पनि गर्नुभएको थियो। तर अहिलेसम्म अदालतले फेला पार्न नसकेको प्रमाण उहाँले किन जिम्मा लाउन सक्नु भएन?
मानवाधिकारको अपहरण भयो भनेर अदालती प्रक्रियालाई अर्कैतर्फ लैजाने, अदालतका माथि प्रभाव गर्ने काम भइरहेको छ, त्यो बेठिक हो। 5वटा जिल्लाका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ। गोर्खा मिडिया नेटवर्क न सहकारीको सदस्य हो, न गोर्खा मिडिया नेटवर्कले सहकारीबाट ऋण लिन पाउने हो। अनि 5वटा जिल्लाको सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएपछि त 5वटै जिल्लामा अनुसन्धान गर्नु पर्यो नि, परेन? अनि 5वटा जिल्लामा अनुसन्धान गर्दा त एक जिल्लाबाट अर्को जिल्लामा त जानुपर्ने होला नि, लानुपर्ने होला नि। भने एक जिल्लाबाट अर्को जिल्लामा लैजाने क्रमलाई नै अमानवीय व्यवहार भन्ने हो भने अनुसन्धान हुन्छ चाहिँ कसरी? र त्यो 5 जिल्लाका अदालतहरूबाट अनुमति लिएर लग्या, 5 जिल्लाका अदालतहरूले पक्राउ पूर्ति दिएको, अनि यो गैरकानुनी हो। यदि यो गैरकानुनी हो भने कानुन बमोजिम अनुसन्धान हुन्छ कसरी, त्यो पनि बताइदिनु पर्यो नि त। कानुन बमोजिम अनुसन्धान कसरी हुन्छ त यो गैरकानुनी हो भने? अदालतले पक्राउ पूर्ति दिएको छ, अदालतले अनुसन्धानको अनुमति दिएको छ, जति दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाइन्छ भनेर कानुनले भनेको छ त्यही अवधिभित्र थुनामा राखेको छ। 5वटा जिल्लामा अपचलन भएको छ, 5वटा सहकारीबाट झन्डै 67 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको छ। सानो रकम हो, कस्तो मानिसको रकम हो? फुटपाथमा बसेर मकै पोलेर त्यो मकै बेचेर त्यसबाट आम्दानी गरेको दुई पैसा आफ्ना सन्तानका केटाकेटीहरूको छाक काटेर लुगाफाटो कम दिएर बचत गरेर राखेका रकम हिनामिना भएको छ। त्यो फुटपाथमा मकै बेचिराखेका मान्छेका प्रति कसैको के कुरा छ? मान्छे हलो जोतेर अर्का चाहिँ त अर्काको घरमा बसेर काम गरेर बचाएको दुई पैसा राखेको सहकारीबाट अपचलन भएको छ। त्यो मान्छेका मानवाधिकारको कुरा छैन, त्यो मकै बेच्ने मान्छेको मानवाधिकार होइन, अर्का घरमा काम गरेर दुई पैसा जोगाएको मान्छेको मानवाधिकार होइन। अनि जहाँनिर अपचलन भयो, जस जसले अपचलन गरे, जस जसले अपराध गरे भन्ने कुरा आयो, त्यो पनि संसदीय छानबिन समितिले भन्यो। र ती मान्छेहरूका माथि अनुसन्धान गर्दा मानवाधिकार हनन। यो कस्तो परिभाषा हो मानवाधिकार? त्यसो भएको हुनाले भएको छैन। जहाँसम्म चितवनबाट राति लिएर गएको भन्ने कुरा उठिराखेको छ, सुरक्षाको अवस्थाको विश्लेषण गरेर शान्ति सुरक्षाको स्थितिलाई हेरेर उहाँलाई लगिएको हो। अत्यन्त सुरक्षित ढङ्गले लगिएको छ, अत्यन्त मानवीय ढङ्गले मर्यादापूर्वक लगिएको छ। अब राति लानुहुन्न कि हुन्छ भन्ने कुरा काठमाडौँबाट माननीय रविजी पक्राउ परेपछि त राति पोखरा जानुभयो त, गाडीमै जानुभयो, प्लेनमा लाग्ने भनेर पुलिसले भनिरहेछ, उहाँले आफै गाडीमा जान्छु भन्नुभयो, राति जान्छु भन्नुभयो। अनि काठमाडौँबाट पोखरा लग्दा मानवाधिकार हनन भएन, चितवनबाट पोखरा लग्दा हनन भयो। यो पनि कुनै व्याख्या हुन्छ? त्यसो भए म के आग्रह गर्न चाहन्छु भने केही कुराहरू कानुन बमोजिम सरकारले, त्यो पनि संसदीय छानबिन समितिले गरेको सिफारिस अनुसन्धान के अरे सिफारिस अनुसन्धान उठाएर अनुसन्धानलाई प्रभावित, अनुसन्धानलाई बढाल्ने, प्रभावित गर्ने कुरा कसैले कानुन बमोजिम अनुसन्धान भएको छ, अदालतको सहमतिबाट म्याद लिएको छ, अदालतले दिएको म्याद अनुसार भएको छ। अब कहिलेसम्म हुन्छ भन्ने कुरामा कानुनले जति दिनसम्म अनुसन्धान गर्न पाइन्छ त्यति दिन हुन्छ, त्यो भित्रै हुन्छ, त्योभन्दा बाहिर जान्न, कानुनको सीमाभन्दा बाहिर जान्न।
तपाईँका पार्टीका उपसभापतिमाथि पनि के कुरा उठाएको छ, तर उहाँमाथि चाहिँ अनुसन्धान भएन। नक्कली डिभोर्स गरेर तपाईँको यहाँ सहकारी ठगीमा उहाँ पनि संलग्न हुनुहुन्छ।
ठगी गर्ने, अपचलन गर्ने, अपराध गर्ने, सहकारीको रकम दुरुपयोग गर्ने सबैका माथि अनुसन्धान हुन्छ। अनुसन्धानका प्रक्रिया सबैका माथि अगाडि बढेका छन्, हुन्छ। कसैलाई व्यक्ति विशेषलाई प्रतिशोध लिने, व्यक्ति विशेषका विरुद्ध अनुसन्धान गर्ने, अभियोजन गर्ने, कसैलाई छुट दिने कुरा हुँदैन, भइरहेका छ, हुन्छ, सबैका माथि हुन्छ। यहाँ सहकारीको मात्रै कुरा होइन, अपराध गर्ने मानिस कसैका माथि पनि अनुसन्धान हुन्छ। पछिल्लो समयमा अपराध गर्ने मानिसहरू धमाधम पक्राउ परिराखेका छन्। केही मानिसहरू विदेशमा भएका मानिसहरू पनि ल्याउने काम भएको छ, आएका छन्। मानिसहरू अदालतको फैसलाले फरार भएका मानिसहरू पनि पक्राउ गर्ने काम भएको छ। अपराध गर्ने मानिसका माथि अनुसन्धान भएको छ। विधिको शासन स्थापना गर्ने हो, कानुनको शासन कायम गर्ने हो। संविधान र कानुन बमोजिम प्रत्येक नागरिकको हक अधिकारको रक्षा पनि गर्ने हो। संविधान र कानुन बमोजिम अपराध गर्ने मानिसका माथि अनुसन्धान पनि गर्ने हो, दण्डित पनि गर्ने हो। त्यसो भएको हुनाले मैले भने प्रत्येक कोही पनि मानिस भन्दैछु त,
पार्टी तपाईँका पार्टीको उपसभापतिमा छानबिन भएको छैन, छानबिन भएको छैन।
तपाईँहरूले धेरै कुरा लेख्नु भएको छ। केही दिन पहिला उहाँको पनि बयान गरिया छ, उहाँलाई पनि कागज गरिया छ, बुझिया छ, बुझ्ने निकायले बुझिराख्या होला, हेरिराख्या होला। हेर्नुहोस्, मान्छेको अनुहार हेरेर अनुसन्धान हुँदैन, मान्छेको अनुहार हेरेर अभियोजन हुँदैन। अपराध गरेको छ भने प्रमाणका आधारमा अनुसन्धान हुन्छ, अभियोजन हुन्छ। अब प्रमाणित छैन भने जबरजस्ती कसैका माथि अनुसन्धान गर्ने र अभियोजन गर्ने पनि हुँदैन।
जीबी राईलाई कहिले पक्राउ?
त्यसका बारेमा सरकारले गर्नुपर्ने काम गरिरहेको छ।
मन्त्रीजी, यो अनुसन्धानको पाटो यो छ।
खास राज्यले अघि त साँधे छैन भन्नुभयो, के उहाँले पनि नबुझिकन बोल्नुभएको कि के हो खास?
जस्तै प्रमुख प्रतिपक्ष दलकै नेताको कुरा गर्दाखेरि उहाँले भ्रष्टाचार बढ्यो अहिले देशमा, सुशासन कायम भएन भन्ने पनि यहीँ आएर भन्नुभएको छ। तपाईँ गृहमन्त्री सुशासन दिन नसक्या हो र?
अनि सुशासन कहाँ कायम भयो त फेरि?
आरोप लाग्ने बित्तिकै तपाईँहरूले पक्राउ गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि कम्बोडिया काण्ड भनेर 32.5 अर्ब रुपियाँ आएको थियो। त्यसमा तपाईँहरूले त्यो छानबिन गर्नुको साटा जसले प्रमाण भनेर निकालेको थियो दुर्गा प्रसाईले, उहाँलाई नै लगेर थुनिदिनु भयो। यसमा पनि अन्याय र प्रतिशोध साधिएको प्रश्न भएन र? अनि महामन्त्री गगन थापाज्यूले भन्नुभयो म संसदमै बोलेर म देखाइदिउँ, प्रमाण देखाइदिउँ भनेर धेरै पटक उहाँले संसद अवरुद्ध पनि गर्नुभएको थियो। तर अहिलेसम्म अदालतले फेला पार्न नसकेको प्रमाण उहाँले किन जिम्मा लाउन सक्नु भएन? यो प्रश्न उठिराखेको छ सर अहिले, यसको बारेमा के छ?
जता जता प्रमाण जान्छ अनुसन्धान उता जान्छ, प्रमाण हेरेर अनुसन्धान गर्छ। र जहाँसम्म मान्य रविजीको कुरा यहाँले उठाइरहनु भएको छ, त्यसको प्रारम्भ नै संसदीय छानबिन समितिबाट सुरु भयो र संसदीय छानबिन समितिको रिपोर्टबाट सुरु भयो। त्यसपछि प्रमाणहरू भेटिँदै गएका छन्, अनुसन्धान अगाडि बढ्दै गएको छ, कानुन बमोजिम भएको छ। तर पछिल्लो समयमा अनुसन्धानलाई प्रभावित गर्नका लागि, न्यायिक प्रक्रियालाई प्रभावित गर्नका लागि, अदालतलाई प्रभावित गर्नका लागि सडकमा हुल जम्मा गर्ने, कहिले जिल्ला प्रशासन कार्यालय घेर्न खोज्ने, कहिले सरकारी वकिल कार्यालय घेर्न खोज्ने, कहिले अदालत घेर्न खोज्ने, ढुङ्गा मुढा गर्ने, यो ठिक तरिका हो? अनुसन्धान भइरहेको छ मुलुकमा, कानुन छ, न्याय छ, अदालत छ, प्रक्रिया छ, पद्धति छ, अनि सडकबाट न्याय निरूपण हुन्छ? यदि सडकबाटै न्याय निरूपण हुने हो भने त किन यत्रो अदालत बनाइराख्नु पर्यो, किन संविधान कानुन बनाउनु पर्यो, किन प्रहरी प्रशासन राख्नु पर्यो? त्यसो भएको हुनाले यो बेठिक कुरा हो। सडकमा हुने हुल, विभिन्न अनुसन्धानसँग जोडिएका निकायहरू र अदालतहरूका माथि दिइने दबाब, नारा जुलुस, ढुङ्गा मुढा, यसले चाहिँ त के भने यो लोकतन्त्र हो, यसलाई भिडतन्त्रमा नबदल्नु, सडकबाट न्याय दिने प्रयास नगर्नु, एउटा कुरा त्यो। अर्को कुरा मैले अघि नै भनिसकेँ, न्यायिक प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई, अदालती प्रक्रियालाई प्रभावित हुने गरेर नबोल्नु। म त आजसम्म बोलेको थिइनँ, चुप लागेको थिएँ, तर यस्ता गतिविधि हुन थाले, चाहे सरकारमा रहेका पार्टीका नेताबाट होस्, चाहे प्रतिपक्षका पार्टीका नेताबाट होस्, कसैबाट पनि अनुसन्धान प्रभावित हुने र अदालतको न्यायिक प्रक्रिया प्रभावित हुने गरेर बोल्नुहुन्न। यहाँले प्रचण्डजीको कुरा गर्नुभयो, मैले भनिसकेको छु, प्रचण्डजीले जुन टिप्पणी गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो, त्यस्तो टिप्पणी गर्नुहुन्न। कहाँनिर प्रतिशोध भएको छ देखाउनु पऱ्यो नि। के कानुनले भनेको समय अवधिभन्दा बढ्ता थुनामा राखेको छ? के कानुनले भनेको समय अवधिभित्र अदालतमा प्रस्तुत गरेका छैन? के अदालतले समय दिएर म्याद दिएर अनुसन्धान अगाडि बढेको होइन? कहाँनिर प्रतिशोध? अब अदालत पनि मान्दिनँ, कानुन पनि मान्दिनँ, अनुसन्धान पनि मान्दिनँ, के पनि मान्दिनँ, मैले भनेको हुनुपर्छ भन्ने हो भने अनि यो संविधान कहाँ जान्छ, कानुन कहाँ जान्छ, लोकतन्त्र कहाँ जान्छ? त्यसो भएको हुनाले जोसुकैले बोलेको भए पनि यहाँले धेरै साथीहरूको नेताहरूको नाम लिनुभयो, अनि एउटै कुरा बेठिक कुरा, अनि प्रतिपक्षले बोल्दा बेठिक हुने, काङ्ग्रेसले बोल्दा ठिक हुने त कसरी होला? बेठिकै हो। किनभने अनुसन्धान न्यायिक प्रक्रियालाई कसैले पनि प्रभावित गर्नुहुन्न, अवरुद्ध गर्नुहुन्न। अर्को मैले भनिहालेँ, अनुसन्धान गर्ने भनेको यसो अनुहार हेरेर अनुसन्धान गर्ने अथवा कसैले कसैसँग रिस उठ्यो भने अनुसन्धान गर्ने होइन। अनुसन्धान प्रमाण हेर्ने हो, प्रारम्भिक प्रमाणहरूले के देखिन्छ त्यही अनुसार किसिमले अनुसन्धान अगाडि बढ्छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने अनुसन्धानलाई प्रभावित नगरौँ, न्यायिक प्रक्रियालाई प्रभावित नगरौँ, अदालतलाई प्रभावित नगरौँ र अनुसन्धान भइरहेको छ, कानुन बमोजिम अनुसन्धान भइरहेको छ, अमानवीय व्यवहार भयो भनेर अनुसन्धानलाई अर्कैतर्फ लैजाने प्रयत्न भइरहेको छ। मानवाधिकारको अपहरण भयो भनेर अदालती प्रक्रियालाई अर्कैतर्फ लैजाने, अदालतका माथि प्रभाव गर्ने काम भइरहेको छ। त्यो बेठिक हो, त्यो बेठिक हो।
यो मुद्दा कहिले दर्ता हुन्छ अथवा उहाँलाई हिरासत बाहिर राखेर केही
त्यो त सुन्नु न, प्रहरीले अनुसन्धान गर्दैछ, अदालतले म्याद दिएको छ, अदालतले भनेअनुसार फेरि अदालतमा प्रस्तुत गर्ने काम भएको छ। प्रहरीले अब अनुसन्धान गर्ला, मलाई लाग्छ कहिले टुङ्ग्याउँछ त्यो त प्रहरीले जान्ने कुरा हो। सरकारी वकिलले अभियोजन गर्ने हो, अनुसन्धान गर्ने प्रहरी हो, अभियोजन गर्ने सरकारी वकिल हो, त्यसको न्याय निरूपण गर्ने अदालत उहाँले।
हजुरसँग कुनै समन्वय भएको छैन? यो विषयमा कुनै समन्वय केही भएको?
होइन, यो प्रत्येक अनुसन्धानका कुराका बारेमा सबै कुरा मन्त्रीसँग सरसल्लाह हुँदैन नि, गर्ने निकायले गर्छ, गरिराखेको छ प्रहरीले। त्यसो भए
जीबी राईलाई समाउनको लागि सरकारले गरिरहेको छ के गरिरहेको छ?
मैले कुनै पनि अनुसन्धान भइराखेको विषयमा आवश्यकताभन्दा बढ्ता बोल्ने कुरा उचित हुन्न।
मतलब के कुराले लम्बिएको छ? मतलब उहाँलाई ल्याउनको लागि चाहिँ के कुराले चाहिँ विलम्ब गरिरहेको छ?
मैले भने नि, यसमा सरकारले गर्नुपर्ने काम गरिरहेको छ। अहिलेलाई
त्यो त अब नारायण काजीको पालाबाट नै हो, यो त चाहिँ भइरहेको चाहिँ। अब त्यो बिचमा रवि लामिछाने आफै हुनुभयो गृहमन्त्री, तपाईँ आउनुभएको यतिकै दिन भइसक्यो। कहिले जीबी राईलाई कहिले ल्याइन्छ नेपाल भन्दैछु नि।
हजुरको जिज्ञासा ठिक छ, सरकारले त्यसमा गर्नुपर्ने काम गरिरहेको छ, मैले भन्न सक्ने त्यति हो।
होइन, यो मेरो जिज्ञासा होइन, यो जनताको चाहिँ जिज्ञासा हो।
बुझ्यो, हजुरहरूले जनताकै कुरा उठाउनुहुन्छ भनेर त म हजुरका सामने आएको छैन, त्यसमा त कुनै दुविधै छैन। मिडियाले, म पनि पहिला पत्रकार भएर काम गरिसकेका हुँ,
भनेको उहाँलाई ल्याउने प्रक्रिया भइरहेको छ भन्नुभएको छ, होइन?
उहाँको बारेमा सरकारले गर्नुपर्ने काम गरिराखेको छ। अहिलेलाई मैले यति हो भन्नु।
एउटा अन्तिम प्रश्न।
ल, धन्यवाद। साथीहरूलाई फिर्ता हुने बारेमा के भइरहेछ भन्नुभएको छ, यसका बारेमा सरकारले गम्भीरतापूर्वक यो विषयलाई लिएको छ, यसका बारेमा छलफल गरिराखेका छौँ र चाहिँ त बचतकर्ताको रकम फिर्ता गर्ने बारेमा हामी तत्काल महत्त्वपूर्ण कामहरू अगाडि बढाउँछौँ।